म काठमाडौँमा तपाईँहरूको विश्वास पार्टी सङ्गठन जिल्ला सभापति भएको नाताले सिङ्गो काठमाडौँलाई, काठमाडौँको खोलालाई म प्रदूषण मुक्त, ढल मुक्त बनाउनको लागि सङ्कल्प प्रस्ताव पास गर्नेछु तपाईँहरूको शक्तिको आधारमा। पहिलो म यहाँबाट निर्वाचित जाने भएर जाने आदरणीय मेरो नेता हुनुहोला, मेरा सहकर्मी मित्र हुनुहोला, अन्य दलका हुनुहोला, जो भए पनि मैले सबैको सामूहिक रूपमा म अग्रपन्थी जसको नेतृत्व गरेर मैले सङ्कल्प पास गर्छु। पहिला खोलाको व्यवस्थापन गरौँ भनेर म त्यसको लागि पहिलो कदम चाल्नेछु। त्यसै गरी मैले प्राकृतिक सम्पदाका सम्बन्धमा मैले सम्पूर्ण रक्षा गर्नुपर्ने कुरा, यहाँका सबै कुराहरूमा यथोचित व्यवस्थापन गरेर, त्यो परिष्कृत गरेर, त्यो हिजोदेखि सनातन रहेका सबै परापूर्वकालदेखि रहेका हाम्रा कल्चर, हाम्रा संस्कार संस्कृतिहरूलाई त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाएर त्यो मर्यादित बनाएर अगाडि लाने कुरा पनि म तपाईँहरूसँग प्रण गर्न चाहन्छु। अर्को विकास निर्माण र स्वास्थ्य, तपाईँहरू स्वास्थ्य त्यसै भइहाल्यो, सहज रूपमा पाउनुपर्ने शिक्षाका क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई म यस्तो मैले एउटा अनुभव गरेको छु। मैले धेरै सामुदायिक विद्यालयमा मैले पहिला पेसाका रूपमा पनि आफूले शिक्षक पेसा ल्याएको थिएँ। मैले 39 सालबाट, मैले 39 सालमा एसएलसी पास गरेर पहिलो शिक्षकको पेसा ल्याए मान्छे हुँ। मैले 3 वर्ष पढाएको छु, धेरै त छैन मैले। र त्यो पढाउँदै जाँदाखेरिको मलाई त्यो अनुभूति पनि छ। र मैले मेरो क्षेत्रभित्र भएको धेरै विद्यालयहरूको मैले चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएर त्यसको व्यवस्थापन पनि गरेको छु। शिक्षालाई गुणस्तर कसरी दिनुपर्छ भन्ने कुरा त्यो पनि मैले अलिकता नलेज ज्ञान ल्याएको छु। र जुन कुरा तपाईँलाई उदाहरण दिन्छु, आज तपाईँ हेर्न जानुहोस्, एउटा गरिब बालुवा झिक्ने मजदुरका छोराहरू पढ्ने स्कुल जालुपा स्कुल, जुन स्कुलमा मैले पहिला आफूले अध्यापन गरेर अध्ययन मैले ती गरेँ, कखरा मैले ती पढेँ, मैले कखरा ती पढाएँ, त्यो स्कुललाई अहिलेसम्म ल्याउनका लागि व्यवस्थापन समितिका व्यवस्थित गरेर जालुपा स्कुल भन्ने तपाईँले टोखा नगरपालिकाको सुनेको छ होला। जुन ठाउँमा मैले एसएलसीमा लगेर एसएलसी लगेर दिन थालेपछि कहिले त्यहाँ सेकेन्ड डिभिजन आएन। अहिले पनि तपाईँहरू हेर्न जानुहोस्, त्यो किसिमको परिस्थिति कसरी शिक्षा गुणस्तर लानु पर्ने रहेछ, सामुदायिक विद्यालयलाई कसरी परिष्कृत गरेर एउटा अहिलेको समय सापेक्षिक विद्यालय बनाउनुपर्छ भन्ने त्यो ज्ञान पनि छ। त्यसकारण मैले शिक्षाका विषयमा यो सामुदायिक विद्यालय र मेरो उसमा पर्ने चाहिँ अलि माध्यमिक विद्यालयहरूलाई, उच्च माध्यमिक विद्यालयहरूलाई नि कसरी समय सान्दर्भिक बनाउने भन्ने कुरामा शिक्षा क्षेत्रमा पनि म उचित किसिमको चाहिँ व्यवस्था र बन्दोबस्त गर्ने कुरा गर्छु। त्यसकारण मैले तपाईँहरूलाई अरू विकास निर्माणका कुराहरूलाई, तपाईँले यो क्षेत्रगतका कुराहरूलाई मैले सहरीकरण भइसकेको छ, उच्च किसिमको सहरीकरण भएको छ, यो उच्च किसिमको सहरीकरणको व्यवस्थापन गर्नुपर्छ। अहिलेको समय सन्दर्भ अनुसारको चाहिँ त्यसलाई व्यवस्थित र व्यवस्थापन गर्नुपर्छ। त्यो सबै मसँग भएका क्षेत्रमा भएका स्किल, त्यो मेन पावरहरू, त्यो किसिमको दक्ष जनशक्तिहरू र समुदायहरूको विचार र विमर्शबाट त्यो सबैलाई लिएर गर्न सक्ने तागत प्रतिनिधि रूपमा मसँग छ। म त्यो गर्छु भन्ने पनि तपाईँहरूलाई वचनबद्धता दिन चाहन्छु। र यति भन्दै यो विकास निर्माणका कुराहरूमा म धेरै कुरा गर्दिनँ। म यी कुराहरूलाई क्षेत्रगत गर्ने कुराहरूलाई इमान्दारीपूर्वक जान्छु, यो तपाईँहरूलाई प्रतिबद्धता दिन्छु। अर्को कुरा तपाईँहरूलाई म भन्छु, म सुख र दुःखमा म तपाईँ।